विशेष संवादमा हार्दिक स्वागत गरेँ मैले।
हजुर, धन्यवाद।
यो रवि लामिछाने विरुद्ध उजुरी गर्नुभयो, के कारणले सर?
रवि लामिछानेको विरुद्धमा भन्दा पनि रवि लामिछानेलाई हाजिर जमानतमा के अरे जमानतमा छोड्ने निर्णय गर्ने उच्च अदालत तुलसीपुर दाङको बुटवल इजलासका न्यायाधीशद्वय बासुदेव आचार्य र तेजनारायण पौडेलको विरुद्धमा चाहिँ मैले उजुरी गरेको हुँ न्याय परिषदमा।
हजुर। यो उजुरी आजै दर्ता गराउनु भयो होइन? तपाईँको दर्ता नम्बर पनि 416 होइन त?
हो, आजै दर्ता गरेको हुँ।
हजुर। र खासमा रवि लामिछाने छुटिसकेपछि त रवि लामिछानेलाई बाहिरैबाट तपाईँको मुद्दा लड्न पाउने अधिकार छ र यो चाहिँ राम्रो हो भनेर धेरैले व्याख्या विश्लेषण गरेका छन्।
अब यस्तो छ, तपाईँलाई एउटा कुरा के छ भने रवि लामिछाने सुरुमा रवि लामिछानेजीका विरुद्धमा चाहिँ विभिन्न अदालतमा मुद्दा चल्यो। जिल्ला तहका अदालत, सबै अदालतले चाहिँ थुनामा राख्न पर्दैन, तपाईँ चाहिँ घरमा जानुहोस्, घरमा बस्नुहोस्, बाहिरै बसेर मुद्दा लड्नुहोस् भने हो। उहाँ 1 करोड काहीँ 65 लाख 55 लाख एवं रीतिले धरौटी तिर्दै तिर्दै निस्किनु भयो।
हजुर।
त्यसपछि उहाँले चाहिँ के अरे सुप्रिम सहकारीको सवालमा चाहिँ म निर्दोष मान्छेलाई चाहिँ यति धेरै धरौटी माग्यो, साधारण तारिकमा चाहिँ मलाई छोडी पाऊँ भनेर उहाँ आफै न्यु खोज्दै जानुभयो। त्यसपछि त्यो अदालतले उहाँलाई चाहिँ थुनामा पठाउन आदेश दियो। पछि फेरि तपाईँको चाहिँ उहाँ उच्च जानुभयो, उच्चले पनि थुनामै राख्न भन्यो। सर्वोच्च जानुभयो, सर्वोच्चले थुनामा राख्यो। भनेपछि उहाँको मुद्दा त सर्वोच्चले एकपटकलाई तपाईँ चाहिँ अब यो जिल्ला तह र उच्च तहकोले फैसला नगर्दासम्म, अन्तिम सुनवाई नहुँदासम्म चाहिँ भित्रै बस्नुहोस् तपाईँ भनेर उहाँलाई चाहिँ भित्र पठाएको थियो। तर उहाँले चलखेल गरेर चाहिँ फेरि पछि म चाहिँ हिजो म ठगै होइन, मैले पैसा लिनु पर्दैन, मैले लिएको छैन, म तिर्नु पर्दैन भन्नुभएको थियो। पछि फेरि मेरो बापत म तिर्छु मेरो भाग भनेर उहाँ आफै फेरि जानुभयो। अदालतले त्यसमा चाहिँ अस्वीकार गरेर छोड्नलाई, त्यसको विरुद्धमा फेरि उहाँ तपाईँको चाहिँ उच्च जानुभयो। उच्च अदालतमा जाँदाखेरि चाहिँ उहाँको मुद्दा के गरियो भन्दाखेरि 19 गते, साउन 19 गते उहाँले चाहिँ पेस गर्नुभएको थियो। साउन 22 गते मात्रै दर्ता भयो। त्यो बिचमा यो हाम्रो भाषामा चाहिँ बेन्च सपिङ गर्नुभयो उहाँले। बेन्च सपिङ भनेको चाहिँ एउटा बेन्च किन्नुभयो, कति लाख कति करोडमा किन्नुभयो I don't know, होइन, त्यो समयले खुलाउला।
होइन, आर्थिक प्रलोभनमा परेर गरे भनेर तपाईँले उच्च अदालत तुलसीपुरका चाहिँ न्यायाधीश बासुदेव आचार्य र तेजनारायण पौडेल विरुद्ध उजुरी दर्ता गराउनु भयो होइन त?
हजुर, हो, दर्तै गरिसकेँ मैले, एकदम एकदम।
गरिसक्नु भयो। तर अब जस्तो तपाईँको उहाँहरूले त
हजुर, मैले तपाईँलाई अलिकति मैले सक्न बाँकी छ। अनि त्यसपछि तपाईँको चाहिँ बेन्च सपिङ भयो। जस्तै यहाँभन्दा अगाडि पनि त धेरै पटक चाहिँ रवि लामिछानेजीको मुद्दाहरू चाहिँ स्थगित भए। त्यहाँनिर रवि लामिछानेको कानुन व्यवसायले स्थगित गरे। जस्तै तपाईँलाई म भनिदिन्छु, कदेखि ङसम्म तपाईँको चाहिँ अब इजलास चल्छ यदि भने ङ नम्बरको चाहिँ बेन्चको अथवा त्यो न्यायाधीशलाई उहाँले चाहिँ अब त्यहाँ पैसा दर्ता त दर्ता हुनै नसक्ने मुद्दा दर्ता गर्ने, अनि लुकीछिपी गरेर पेशी चढाउने, फेरि स्थगित गर्ने, अनि आफ्नो आफूले पैसा दिएको न्यायाधीश कहाँ नपर्दाखेरि चाहिँ उहाँहरूले हटाउनु भयो। अनि हिजो पर्यो, त्यसपछि उहाँले चाहिँ त्यहाँ चाहिँ मुद्दा जित्नुभयो, होइन, बाहिर निस्किनु भयो। भनिसकेपछि यो चाहिँ बेन्च तपाईँ सपिङ हो, बेन्च चाहिँ खरिद बिक्री भएको छ। यो बासुदेव आचार्य भन्ने नेपाली काङ्ग्रेसको कार्यकर्ता 2071 सालसम्म अर्घाखाँची जिल्लाको चाहिँ जिल्ला कमिटी सचिव थियो। यस्ता राजनीतिक पार्टीका झोरेहरी लठक लठक्नेहरू चाहिँ न्यायाधीश हुँदाखेरि देशलाई अप्ठ्यारो छ। त्यही भएर यस्ता चाहिँ तपाईँको झारेपाते न्यायाधीशहरूका विरुद्धमा युवराज सफलले उजुरी गरेको छ। यदि लड्ने दम छ भने ती न्यायाधीशलाई म मैदानमा न्यायाधीशको वर्दी खोलेर आउन म चेतावनी दिन चाहन्छु। म बाँचुन्जेलसम्म यो न्यायको लागि म लडिरहेको छु।
होइन, सेटिङ गरेर रवि लामिछानेलाई थुनामुक्त गरियो भनेर तपाईँले भन्नुभएको छ होइन? यो सेटिङ गर्नेमा चाहिँ को को रहेछन्?
हजुर, यो सेटिङमा जस्तै गरी तपाईँलाई म भन्छु, 19 गते सुन्नु न,
किनभने यो फेरि कस्तो छ भने तपाईँलाई व्यापक गाली आइरहेछ, तपाईँलाई थाहै छ नि।
होइन गाली आएर मलाई मतलब छैन नि। युवराज सफल तालीको लागि रवि लामिछानेलाई ताली थियो नि, जेल किन गए त? अनि आज रवि लामिछानेले के उहाँ थुनामुक्त भएको हो र? के अरे मतलब चाहिँ साधारण तारिकमा निस्केको हो र? उहाँको तपाईँको चाहिँ के अरे हाजिर जमानीमा निस्केको हो र? अथवा उहाँ चाहिँ क्लिन चिट पाएर निस्केको हो र? उहाँ मुद्दा खारेज भएर निस्केको होइन नि त। 3 करोड करिब करिब तपाईँको चाहिँ त्यति पैसा धरौटी जमानत राखेर निस्किया मान्छेले अभियात्रा गर्नुको अर्थ छ, हाई हाई गर्नुको अर्थ छ, रिगल ढकालको के हो? हिजो तपाईँको चाहिँ जेलबाट के अरे आम माफी पाएर निस्केपछि फिल्मी शैलीमा चाहिँ त्यत्रो हा हो गर्दाखेरि जेल जान पर्यो कि परेन? त्यसैले रवि लामिछानेका भक्तहरूले रवि लामिछानेलाई फेरि जेल हाल्नको लागि चाहिँ त्यो खालको बनाइसकेका छन्। यसले चाहिँ अब रवि लामिछाने फेरि जेल जान्छ।
होइन, नेपालका अब होइन सफलजी, नेपालका पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर विभिन्न सांसददेखि लिएर होइन र पत्रकारदेखि लिएर धेरै धारका व्यक्तित्वले के भनिराख्नु भएको छ भने रवि लामिछानेलाई यो किसिमको लाभ दिनुपर्छ र बाहिर थुनामुक्त गरेर लड्न पाउने अधिकार हुन्छ।
हजुर, यस्तो छ, तपाईँलाई म एउटा कुरा भनिदिन्छु, सुन्नु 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 सुन्नु, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई सरी म तपाईँलाई एउटा कुरा के भन्छु भने नेपालको संविधानले के भन्छ भने नेपालको संविधानले संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ।
त्यो चाहिँ
अनि सर्वोच्च अदालतको फैसला नै अन्तिम बन्छ भनेपछि रवि लामिछानेलाई जब सर्वोच्चमा उहाँहरू चित्त नबुझेर आउनुभयो, जिल्ला र उच्च तहले मुद्दा पूर्वपक्ष के अरे सुनवाई सम्पन्न नगरेसम्म तपाईँ पूर्वपक्षमा थुना बस्नु भनेर आदेश गरेपछि अनि फेरि सर्वोच्चभन्दा ठुलो त्यो उच्च अदालत अनि त्यसका झोले न्यायाधीशहरू चाहिँ ठुलो हुन्छन्। सर्वोच्चको आदेशलाई उच्चले उल्टाउन सक्छ? यो दुनियाँमा कुन देशमा यो चाहिँ नजिर हुन्छ? त्यसैले यो संविधान विपरीत छ, यो विधिको शासन कानुन राज्यको विरुद्धमा छ। को कसले किन स्वार्थमा बोल्यो त्यो मलाई मतलब छैन, अरू कसले के भन, युवराज सफलले के भन्यो भन्ने कुरा ठुलो होला नि त। त्यसले गर्दाखेरि म यो मुद्दाको जाहेरवाला समेत भएको हिसाबले यस्ता चाहिँ तपाईँको सर्वोच्च अदालतभन्दा माथि गएर देशको कानुन संविधानभन्दा बाहिर गएर चाहिँ फैसला गर्ने झोले न्यायाधीशहरूलाई अधिकार छैन। तिनीहरूलाई जुनसुकै बेलामा जे पनि हुनसक्छ, तर कानुनी बाटोमा युवराज सफल हिँडेको हुनाले मैले चाहिँ विधिको शासनमा कानुनी राज्यमा मलाई संविधानले दिएको अधिकारलाई शान्तिपूर्ण तरिकाले प्रयोग गरेको। यदि किमजोङ जस्तो चाहिँ उत्तर कोरिया जस्तो थियो भने यी झोले न्यायाधीशलाई खुल्ला मञ्चमा फाँसी हुन्थ्यो।
जस्तो सर्वोच्च अदालतको आदेश र पौष 3 गते रवि लामिछानेलाई जमानतमा छोड्ने लगायतका आदेश साथै रवि लामिछानेसँग सम्बन्धित सम्पूर्ण मुद्दाका मिसिल सम्बन्धी झिकाएर अनुसन्धान गर्न माग पनि गर्नुभएको छ होइन?
हो हो हो,
यो सबै चाहिँ के का लागि? अहिले त यस्तो छ नि त, फेरि कस्तो छ भनेदेखि जेनजीको आन्दोलनपछि तपाईँलाई थाहै छ सुदन गुरुङहरूले पनि हाम्रो माग सरकारले सुन्यो।
होइन, यहाँ सुन्नु न, यस्ता विध्वंसकारी सिंहदरबार जलाउने, सर्वोच्च जलाउने अपराधी चाहिँ अलकायदाका चाहिँ जस्ता लडाकु जस्ता, बोको हरामका सदस्य जस्ता, त्यसपछि तालिबानका सदस्य जस्ता यस्ता अराजक मान्छेहरूका विषयमा कुरा गर्ने भए तपाईँले फोन राख्दा हुन्छ। यस्ता अराजक देश जलाउने, देश जलाएर आगो ताप्ने देशका चाहिँ दुश्मनहरू यी सुशीला कार्की तपाईँको चाहिँ आएर अर्को तपाईँको चाहिँ अब कार्की आयोगको गौरीबहादुर कार्की, ओमप्रकाश अर्याल जस्ता यस्ता हरामखोर सुदखोरहरूको विषयमा मसँग कुरा नगर्नु। अमेरिकाले परिचालित गरेका सिआइएका एजेन्टहरूले बोलेका विषयमा टिका टिप्पणी छैन। नेपालको संविधानभन्दा बाहिर गएर काम गरेको न्यायाधीशले हुनाले मैले आफूले जानेको, सुनेको, बुझेको, भोगेको र संविधानको व्याख्या अनुसारको चाहिँ आफ्नो मौलिक अधिकारको प्रयोग गरेको हुँ। यदि कसैलाई चाहिँ यसमा विरोध छ, आपत्ति छ, कसैको अदालतको मानहानि हुन्छ, न्यायाधीशको मानहानि हुन्छ भने कुनै माइकल दम छ भने मुद्दा हाल युवराज सफल खेप्न तयार छ। योभन्दा बढी प्रतिक्रिया मैले दिँदिनँ।
होइन, थुनामुक्त गर्ने उच्च अदालत तुलसीपुरको जुन यो निर्णय छ यो विरुद्ध तपाईँ अगाडि बढ्नुभयो होइन?
हजुर हजुर,
साँच्चै तपाईँले भनेअनुसार माहौल अगाडि बढ्छ त अब?
बढेन भनेदेखि ती न्यायाधीशहरू छन्, ती न्याय परिषदका मान्छेहरू पद छोडेर भाग्दा हुन्छ, तिनलाई अधिकार छैन। जेनजीले त के गर्यो, जेनवाईले त्योभन्दा ठुलो आँधीबेरी ल्याउँछ, त्यसको नेतृत्व युवराज सफलले गर्छ। त्यहाँ के के हुन्छ त्यो पछि थाहा हुन्छ, यहाँभन्दा बढी मैले बोल्न आवश्यक छैन।
होइन, युवराज सफललाई नै अब देश निकाला गर्नुपर्छ भन्नेहरू पनि आइरहेछन् नि अगाडि।
अनि कसको बाउको दम छ? तिनको बाउले चाहिँ यो देश बनाएको हो। मेरा पुर्खा त यहाँ तपाईँ देश बचाउन सिन्धुलीगढीमा बलिदान दिएका, लडेका, भिडेका पुर्खाको सन्तान हो। सहकारी ठगका चाहिँ बोलवाला दुईटा पासपोर्ट, दुईटा नागरिकता बोक्ने यस्ता हरामखोर सुदखोरहरूको बाउको वीरता यो देश निकाल्नलाई दम छ कसैको? छु नि, लगाएर देखाऊ, मेरो चुनौती छ। होइन भने युवराज सफलले अर्को जनयुद्ध घोषणा गर्न नपरोस्। जनयुद्ध लडेर भिडेर आएको मान्छे हो होइन, मार्न र मर्न र मार्न हिँडेको मान्छे हो, ज्यानको बाजी लाएर हिँडेको मान्छे हो, हामीलाई मतलब छैन।
होइन अहिले
र बाघ सुतेको छ भन्दैमा छुने कोसिस नगर, सुतेको बाघले उठेर फेरि बाघको जुङ्गा उखाल्न आउँदाखेरि तिमीहरूको ज्यान जाला, होस गर।
होइन युवराजजी, अहिले तपाईँ एक्लो जस्तो देखिनु भएको छ नि।
त्यही हो।
अब तपाईँलाई थाहा छ रवि लामिछाने भनेपछि अहिले व्यापक जनसमर्थन छ।
यस्तो एउटा कुरा भन्नुहोस्, सत्यको बाटोमा हिँड्ने मान्छेलाई भिड चाहिँदैन। रवि लामिछानेको लाखौँ समर्थक छन्, तर ठगीको आरोप त रवि लामिछानेलाई लागेको छ नि त, युवराज सफललाई त लागेको छैन नि त। युवराज सफलका समर्थक भुसको आगो जस्तो भित्रभित्र छन्। अहिले मलाई मेरो समर्थक निस्क्यो भने म सिद्धिन्छु, त्यसैले प्लिज मलाई गाली गर्नुहोस्, मलाई श्रद्धाञ्जली दिनुहोस्, मलाई तथनाम भन्नुहोस्, त्यो सहन्छु, तर मेरो गुणगान नगाउनुहोस्, युवराज सफलको प्रशंसा नगर्नुहोस्। हाई हाई खाने मान्छे जेलमा, गाली खाने रेलमा, यो के हो त? को सही को गलत समयले बताइसक्यो। योभन्दा बढी टिका टिप्पणी गर्नु आवश्यक छैन। जसले रवि लामिछानेले हाई हाई भनेको छ बाहिर हाई हाई, भित्रभित्र बाई बाई गरेका छन्। मलाई चाहिँ बाहिर बाई बाई, भित्र हाई हाई गरेका छन्। कुरो बुझ्नु पऱ्यो नि त तपाईँहरूले।
भनेपछि अबको मङ्सिर 21 पछि रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्ने शुभ चिन्तकमा तपाईँ पनि हो।
अनि रवि लामिछानेले के नखुकाएर अर्को प्रधानमन्त्री बनाउने भए मेरो भन्नु केही छैन। अहिले सहकारी काण्ड, पासपोर्ट काण्ड, विभिन्न नयाँ नयाँ काण्डहरू नसकेसम्म रवि लामिछानेको अहिले सम्भावना छैन। जेलको एउटा भगौडा कैदी हिजो भागेर हिँडे मान्छे फेरि जानुभयो, त्यसपछि फेरि तपाईँ आज निस्किनु भएको छ। उहाँलाई त अहिले त तपाईँको केही समय घाम ताप्न भिटामिन डीको कमी भयो भनेर घाम तपाउन भिटामिन डी खानको लागि चाहिँ बाहिर निकालेको हो। घरमा न्यास्रो लाग्यो, घरमा भेटघाट होस्, खुट्टा तन्काउन्। अब जेलमा बस्दाखेरि चाहिँ थुनामा जेल लाउन पाइएन, अनि कार्यक्रममा जाँदा जेल लाउँछन् कि भनेर छोड्या हो। म्यादी कैदी न हो। यस्ता कैदीहरू निस्क्यो भने 2 दिनको घाम छाया राम छाया हो, एकछिन मुतको न्यानो भने जस्तो हो। यसले खासै अर्थ राख्दैन। अबको 2-3 महिनाभित्रमा रवि लामिछानेको यात्रा जेलमै हो, कोही माइकलाले रोकेर रोक्न सक्दैन।
करेन्ट इस्युमा तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो। युवराज सफलजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई सम्झिनु भयो एसबीजी, तपाईँलाई धन्यवाद, नमस्कार।